रवि, छवि र जीवीमाथिको सम्पत्ति शुद्धीकरण र संगठित अपराधको अभियोग संशोधन गर्न अदालतको अनुमति। कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी संस्थाको बहुचर्चित सहकारी ठगी प्रकरणमा अभियोग संशोधन गर्न अनुमति दिएपछि यो मुद्दाले नयाँ कानुनी तथा राजनीतिक मोड लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहितका प्रतिवादी विरुद्ध लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरण सम्बन्धी अभियोग हटाएर सहकारी ठगीको कसुरमा मात्रै मुद्दा केन्द्रित गर्ने प्रक्रिया अब औपचारिक रूपमा अघि बढ्ने भएको हो। शुक्रबार न्यायाधीश हिमलाल बेलवासेको इजलासले जिल्ला सरकारी वकिलको कार्यालयलाई अभियोग संशोधन गर्न अनुमति दिएको हो। यस निर्णयसँगै लामो समयदेखि कानुनी विवाद र राजनीतिक बहसको केन्द्रमा रहेको सूर्यदर्शन सहकारी प्रकरणले नयाँ दिशा लिएको विश्लेषण गरिएको छ। महाधिवक्ताको कार्यालयले 4 महिना अघि नै यस मुद्दामा सहकारी ठगी बाहेक थप अभियोग आवश्यक नरहेको निष्कर्ष निकाल्दै अभियोग पत्र संशोधन गर्ने निर्णय गरेको थियो। त्यसअनुसार जिल्ला सरकारी वकिलको कार्यालयले कास्कीलाई आवश्यक प्रक्रिया अघि बढाउन पत्राचार समेत गरिएको थियो। तर यस विषयसँग सम्बन्धित रिट तथा अन्य कानुनी प्रश्नहरू सर्वोच्च अदालतमा विचाराधीन रहेकाले कास्की जिल्ला अदालतले आदेश दिन आनाकानी गर्दै आएको थियो। अदालतले उच्च तहबाट कानुनी व्याख्या स्पष्ट भएपछि मात्र निर्णय लिने भन्दै यसलाई होल्डमा राखेको थियो। गत साता उच्च अदालतबाट यस सम्बन्धी सुनवाईमा नयाँ बाटो खुलेपछि जिल्ला अदालतले अन्ततः अभियोग संशोधन गर्न अनुमति दिएको हो। कानुन व्यवसायीहरूका अनुसार यो आदेशले अब मुद्दाको प्रकृति नै परिवर्तन गर्नेछ। यसअघि सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरण जस्ता गम्भीर अभियोग जोडिएकाले प्रतिवादीलाई धरौटी, थुनछेक, मिलापत्र र अन्य कानुनी प्रक्रियामा कठोर अवस्था सिर्जना भएको थियो। महाधिवक्ता कार्यालयले गरेको समीक्षा अनुसार सहकारी ठगी सम्बन्धी मूल कसुरमा नै मुद्दा केन्द्रित गर्न उपयुक्त हुने निष्कर्ष निकालिएको थियो। कानुनी रूपमा सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरण जस्ता अभियोग जोडिएपछि मुद्दा झन जटिल बन्छ। विशेष गरी यस्ता अभियोगमा मिलापत्र गर्न नमिल्ने व्यवस्था रहेकाले पीडित बचतकर्ताले आफ्नो रकम फिर्ता पाउने सम्भावना कमजोर हुने तर्क सरकारी निकायले अघि सारेको थियो। सरकारी वकिलहरूको विश्लेषणमा यदि सहकारी ठगीको मुद्दालाई प्राथमिकता दिइयो भने प्रतिवादीहरूबाट रकम असुल गरेर पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने सम्भावना बढी हुन्छ। त्यसैले पीडित मैत्री न्यायको अवधारणा अनुरूप अभियोग संशोधन गर्न खोजिएको बताइएको छ। यस निर्णयसँगै अब प्रतिवादीहरूले बचतकर्ताको रकम फिर्ता गर्न सहमति जनाएमा मिलापत्रको कानुनी बाटो खुल्नेछ। रासोपा सभापति रवि लामिछाने सुरुदेखि नै आफूमाथि लगाइएको मुद्दा राजनीतिक प्रतिशोधका आधारमा अघि बढाइएको दावी गर्दै आएका छन्। उनले सूर्यदर्शन सहकारीसँग आफ्नो प्रत्यक्ष सम्बन्ध नरहेको र आफूलाई नियोजित रूपमा फसाइएको तर्क सार्वजनिक रूपमा पटक पटक दोहोर्याएका छन्। लामिछानेका अनुसार तत्कालीन सरकारले नयाँ राजनीतिक शक्तिको उदय रोक्न र आफ्नो राजनीतिक प्रभाव कमजोर बनाउन सहकारी प्रकरणलाई प्रयोग गरेको थियो। तर अनुसन्धान निकायहरूले भने जीवी राईले सञ्चालन गरेका विभिन्न सहकारी संस्थाको रकम अवैध रूपमा गोर्खा मिडिया नेटवर्कमा लगानी गरिएको दावी गरेका छन्। अनुसन्धान प्रतिवेदनमा उक्त रकम खर्च गर्ने र संस्थागत निर्णय प्रक्रियामा भूमिका खेलेको आधारमा लामिछानेलाई समेत प्रतिवादी बनाइएको उल्लेख छ। सहकारी प्रकरण केवल कास्कीमा मात्रै सीमित छैन। सहकारी बचत रकम अपचलनको आरोपसँग सम्बन्धित विभिन्न मुद्दाहरू अहिले पनि 5वटा जिल्ला अदालतमा दर्ता छन्। बुटवल जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत र पर्सा जिल्ला अदालतमा लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराधको अभियोग लगाइएको छ। तर चितवन जिल्ला अदालतमा भने सहकारी ठगीको मात्रै अभियोग लगाइएको छ। अब कास्कीमा अभियोग संशोधन भएसँगै अन्य जिल्लामा पनि समान प्रकृतिको कानुनी बहस सुरु हुने अनुमान गरिएको छ। कानुन व्यवसायीहरूका अनुसार यदि अन्य अदालतहरूले पनि यस्तै दृष्टिकोण अपनाए भने लामिछानेसहित अन्य प्रतिवादीहरूको सङ्गठित अपराध सम्बन्धीको अभियोग क्रमशः कमजोर बन्न सक्छ। यो निर्णयले नेपालको राजनीतिक वृत्तमा समेत ठूलो तरङ्ग उत्पन्न गरेको छ। रासोपाले यसलाई सत्यको जित र राजनीतिक पूर्वाग्रहको पराजयका रूपमा व्याख्या गरेको छ। रासोपाका नेताहरूले सुरुदेखि नै लामिछानेमाथि राजनीतिक रूपमा प्रेरित मुद्दा लगाइएको आरोप लगाउँदै आएका थिए। उनीहरूले अब अभियोग संशोधनको निर्णयले त्यो कुरा पुष्टि गरेको दावी गरेका छन्। विपक्षी दलहरूले भने सरकारी निकायले राजनीतिक दबावमा निर्णय गरेको आरोप लगाएका छन्। उनीहरूको तर्कमा सहकारी बचतकर्ताको अर्बौं रुपैयाँ हिनामिनाको घटनालाई सामान्य ठगीमा सीमित गर्नु गलत सन्देश हो। कतिपयले प्रभावशाली राजनीतिक नेतामाथिको अभियोग कमजोर बनाइएको भन्दै सरकार र न्याय प्रणालीमाथि प्रश्न उठाएका छन्। यस प्रकरणमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको सहकारीका पीडित बचतकर्ता हुन्। धेरै बचतकर्ताले आफ्नो जीवनभरको कमाई सहकारीमा जम्मा गरेका थिए। रकम फिर्ता नपाउँदा कतिपयको आर्थिक, सामाजिक र मानसिक समस्या उत्पन्न भएको थियो। पीडितहरूको मुख्य चासो दोषीलाई कारवाही भन्दा पनि आफ्नो रकम फिर्ता हुने विषयमा केन्द्रित देखिन्छ। अभियोग संशोधनपछि मिलापत्रको सम्भावना बढे पनि पीडितहरूले भने व्यावहारिक रूपमा रकम फिर्ता हुन्छ कि हुँदैन भन्ने विषयमा अझै आशंका व्यक्त गरिरहेका छन्। कानुनविदहरूका अनुसार यदि प्रतिवादी पक्षले सम्पत्ति विवरण सार्वजनिक गर्दै वास्तविक क्षतिपूर्ति प्रक्रिया अगाडि बढायो भने मात्र पीडितले राहत पाउने सम्भावना बलियो रहन्छ। अदालतबाट अनुमति प्राप्त भएसँगै अब जिल्ला सरकारी वकिलको कार्यालयले संशोधित अभियोग पत्र पेश गर्नेछ। त्यसपछि अदालतले नयाँ अभियोग अनुसार मुद्दाको सुनवाई अघि बढाउनेछ। यदि सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरण हटाइयो भने थुनचेक, धरौटी र मुद्दाको समयावधिमा समेत प्रभाव पर्ने कानुन व्यवसायीहरूको भनाइ छ। यसले लामिछानेसहित प्रतिवादीहरूको कानुनी रणनीति परिवर्तन गर्नेछ भने सरकारी पक्षले पनि अब सहकारी ठगी प्रमाणित गर्न केन्द्रित भएर बहस गर्नुपर्ने अवस्था आउन सक्छ। नेपालको पछिल्लो समयको सबैभन्दा चर्चित सहकारी प्रकरणमध्ये एक मानिएको सूर्यदर्शन सहकारी मुद्दा अब नयाँ चरणमा प्रवेश गरेको छ। अभियोग संशोधनको यो निर्णयले केवल अदालतको प्रक्रिया मात्र परिवर्तन गरेको छैन, यसले नेपालको राजनीतिक न्याय प्रणाली र सहकारी क्षेत्रबारेको सार्वजनिक बहसलाई समेत पुनः तीव्र बनाएको छ।